यसरी अगाडि बढिरहनु भएको छ र निकै धेरै अभियानकर्मीहरू हुनुहुन्छ आज स्पेसल्ली अगाडि बढाउने, धरानलाई अगाडि बढाउने भन्ने कुरा छ। त्यही अनुसार अहिले यसरी भइरहेको हो यो अभियान। देखिरहनु भएको छ। उतातिर एउटा हामी यतिखेर आँपगाछी चोक आइपुगेका छौँ। यो आँपगाछी चोकबाट अभियानकर्मीहरू यसरी फोहोर उखेल्दै छहार उखेल्दै अगाडि बढिरहनु भएको छ।
यो एउटा एकदम सन्देशमूलक कार्यक्रम हो। यो सन्देशमूलक कार्यक्रम नेपाल अधिराज्यभरि अब सञ्चालन भएर बस्ती बस्ती, गाउँ गाउँ, परिवार, टोल टोलमा हामी चाहिँ पुग्नुपर्छ र यो हाम्रो यो सरसफाइ अभियान चाहिँ त्यस्ता त्यस्ता ठाउँहरूमा पनि पुग्नुपर्छ भन्न चाहन्छु।
सरसफाइ भइरहेको छ मेयर साहबले।
हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो धरान हामी आफैले सफा गर्ने हो। जसरी आफ्नो शरीर आफैले सफा गर्ने हो, हुन त यस्ता नानीहरूको त आफैले हामीले गरिदिनुपर्छ, तर अलिक बुझ्ने भएपछि आफैले सफा गर्ने हो हाम्रो शहर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर आज सफाबार बिहिबार, यानि कि आजको दिन चाहिँ यसरी हरेक बिहिबार चाहिँ सरसफाइ अभियान धरानमा हुने गर्छ। यो क्रममा यतिखेर मेयर हर्क साम्पाङसँगै अहिले अभियानकर्मीहरू यसरी सडक किनारामा रहेको फोहोर टिपिरहनु भएको छ। एका बिहानै मङ्गलबारेबाट तपाईँको स्वस्तिका चोकतर्फ अगाडि बढिरहेको छ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु अहिले। यसरी निरन्तर उहाँहरूले फोहोर टिप्दै अगाडि बढिरहनु भएको छ। यो दृश्य म यहाँलाई देखाइरहेको छु। यतिखेर चाहिँ हामी दुर्गा चोक आइपुगेका छौँ। पुतली लाइनतर्फ जाने बाटो सँगै अहिले निकै पारिलो घाम पनि लागिरहेको छ। धरानको अहिलेको वर्तमान अवस्था हेर्नुपर्दा निकै पारिलो घामसँगै अभियानकर्मीहरू अहिले निकै अगाडि बढिसक्नु भएको छ। एउटा टोली सडकको त्यो पूर्वपट्टि छ भने अर्को टोली पश्चिमपट्टि मेयर साहबको टिम रहेको छ। यसरी यो टोली अगाडि बढिरहेको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ।
नमस्ते नमस्ते।
नमस्कार। यसरी अभियानकर्मीहरू अगाडि बढिरहनु भएको छ। नमस्ते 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 नमस्ते। र देखिरहनेछ मेयर साहब अहिले यसरी अगाडि बढिरहनु भएको छ र निकै धेरै अभियानकर्मीहरू हुनुहुन्छ आज स्पेसल्ली। हामी स्वस्तिका चोकतर्फ अगाडि बढिरहेका छौँ र साना साना नानीहरू पनि हुनुहुन्छ आज स्पेसल्ली यहाँनिर देखिरहनु भएको छ। तर यो एउटा धरानको तीन केही बारहरूको नाम अहिले परिवर्तन भएको छ। ती बारहरूको नामहरूको बारेमा म एउटा स्मरण गराउन चाहन्छु। जुन चाहिँ धरानमा शनिबारलाई श्रमबार, शनिबारलाई श्रमबार होइन, र बुधबारलाई स्पेसल्ली मङ्गलबारलाई जनमत बार होइन, र यसै तरिकाले अगाडि बढाइँदै गरेको अवस्था छ। शुक्रबारलाई सुधार बारको रूपमा मैले यहाँलाई देखाइरहेको छु र नियमित यसरी काम अगाडि बढिरहेको छ। महानुभाव, दर्शक महानुभाव, धरान उपमहानगरपालिकाको वातावरण महाशाखाका प्रमुख भेषराज सरले माइकिङ पनि गर्दै हुनुहुन्छ र यो अहिले यो बाटो हुन त त्यसै पनि चिरिक्क परेको सफा नै छ, तर पनि चाहिँ अहिले यसलाई सरसफाइ गर्ने अभियानका साथ अहिले अभियान कर्महरू अगाडि बढिरहनु भएको छ। मङ्गलबारेबाट स्वस्तिका चौकसम्मको यो अभियान अहिले चलिरहेको छ। यहाँ यतातिर देखिरहनु भएको छ एउटा टोली बोरा बोकेर यहाँ आइसकेको अवस्था छ। नियमित रूपमा चाहिँ हरेक बिहिबार सरसफाइ गर्दै अगाडि बढाउने, धरानलाई अगाडि बढाउने भन्ने कुरा छ। त्यही अनुसार अहिले यसरी भइरहेको हो यो अभियान। देखिरहनु भएको छ। यतातिर एउटा समूह छ है, र यतातिर फेरि मेयर साहबको टिम छ, यहाँले देखिरहनु भएको छ। नमस्कार। यो हिसाबमा अगाडि धरानको अभियान निरन्तर अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। ल, अब यो ठाउँमा यसरी टिप्दै टिप्दै अगाडि बढिरहेको यो दृश्य देखाइरहेको छु तपाईँहरूलाई। हामी यतिखेर आँपगाछी चोक आइपुगेका छौँ। यो आँपगाछी चोकबाट अभियान कर्मीहरू यसरी फोहोर उखेल्दै छहार उखेल्दै अगाडि बढिरहनु भएको छ। यतातिर अर्को ठुलो यहाँ यो अगाडि बढिरहेको यो टिमलाई देखाइरहेको छु म। र मैले अघि भने यो धरानमा शनिबारलाई श्रमबार, शुक्रबारलाई सुधारबार, मङ्गलबारलाई जनमतबार होइन गर्दै बिहिबारलाई चाहिँ यसरी चाहिँ एउटा सफाबारको रूपमा पनि चाहिँ यसरी लिइन्छ। यसले गर्दाखेरि पनि चाहिँ यसरी हरेक समय यसरी धरानमा अभियानहरू चलिरहेका छन्। र पछिल्लो समय फेरि मेयर साहब अहिले अत्यन्त सक्रिय हुनुहुन्छ। दल दर्ता गरेपछि उहाँको सक्रियता झन् यतिखेर बढेको म यहाँलाई जानकारी गराउन चाहेँ। मेरो आज सायद यो भिडियो अथवा यो सरसफाइ अभियानपछि उहाँ उदयपुरको कार्यक्रममा जाने भन्ने कुरा रहेको छ। तपाईँहरूलाई धरानको हरेक गतिविधि र धरानको बारेमा यसरी नै जानकारी दिने रहेको छु। तपाईँहरूको साथ सहयोग मायाले आज तपाईँहरूलाई यसरी नयाँ थप कुराहरू देखाउन ऊर्जा मिल्नेछ। सानो नानी पनि आज लीला सर नमस्कार हजुर। यो अभियान निरन्तर चलिरहन्छ, के भन्नुहुन्छ लीला सर?
चलिरहन्छ सर, होइन चलिरहन्छ र चलाइरहनु पर्छ। अब तपाईँहरू सञ्चारकर्मीजीहरू लगायत हामी सबैजना मिलेर यस्ता अभियानहरूलाई अगाडि बढाउनुपर्छ। यो अभियान भनेको हेर्दाखेरि मान्छेले हेर्दाखेरि त के नि हो र कसो नि हो र भन्ने खालको एउटा चाहिँ एकदम अपहेलित गर्ने कुराहरू पनि शब्ददेखि लिएर कामलाई पनि त्यस्तो गर्ने गरेको छ। तर तपाईँको यो एउटा एकदम सन्देशमूलक कार्यक्रम हो। यो सन्देशमूलक कार्यक्रम नेपाल अधिराज्यभरि अब सञ्चालन भएर बस्ती बस्ती, गाउँ गाउँ, परिवार, टोल टोलमा हामी चाहिँ पुग्नुपर्छ र यो हाम्रो यो सरसफाइ अभियान चाहिँ त्यस्ता त्यस्ता ठाउँहरूमा पनि पुग्नुपर्छ भन्न चाहन्छु सर।
हस्, thank you. उहाँ हुनुहुन्थ्यो लीला बुढाथोकी र अहिले पछिल्लो समय श्रम संस्कृति पार्टी का धरान नगर उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ। र यो टोली अगाडि यसरी बढिरहेको अवस्था यहाँले देखिरहनु भएको छ। मेयर साहब आफै हुनुहुन्छ यहाँ यो टिममा।
यतातिर फेरि अर्को एउटा टोली छ यहाँ, फोहोर टिप्दै बोरामा हाल्दै, कोही यसरी झार आफूले उखेलेको चिजहरू बोकेर हिँड्दै दृश्य मैले यहाँलाई हेरेको छु। जुन चाहिँ मङ्गलबारबाट बिहान 6:30 सुरु भएर अब यतातिर आइरहेको छ, यहाँले देखिरहनु भएको छ। यो क्रममा मङ्गलबारेबाट स्वस्तिका चौक आइपुग्दै गरेको अवस्था यतिखेर यो टोली हामी अब यहाँबाट सायद समापन पनि हुन्छ यो कार्यक्रम आजको सफाबारको। यो सडक किनारामा जुन तरिकाले एउटा फोहोर गुट्खा खैनी का यी खोलहरू र फोहोरहरू यसरी
सेवारो दाजु।
टिपिँदै गर्दाखेरिको अवस्था। यो खासमा चाहिँ म चाहिँ के भन्छु भने हरेक जनप्रतिनिधिले यसै गर्नुपर्छ भन्दा पनि जनप्रतिनिधि जुन तरिकाले एउटा मेयर जस्तो मान्छेले यो अभियानमा अगाडि बढिरहेको हुँदा मेयर साहब आउनुभयो मेरो घर अगाडि अथवा सफा राख्नुपर्ने रहेछ भन्ने चाहिँ एउटा सचेतना जाग्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो सचेतना छर्नका लागि मेयर साहबले यो अभियान चलाउनु भएको हो भन्ने मलाई लाग्छ। र भर्खरै हाम्रो लीला दाइले पनि भन्नुभएको छ यो जुन चाहिँ एउटा अभियान हो, यो अभियान को बारेमा है एउटा धरानको लागि मेयर हर्क साम्पाङ निर्वाचित भएर आए पछाडि चलिरहेका यी अभियानहरूमध्ये निरन्तर अहिलेसम्म जारी रहेका यी अभियानहरू एउटा पपुलरिटीको हिसाबमा अथवा लोकप्रियताको हिसाबमा निकै राम्रोसँग नै यसले गरिरहेको अवस्था छ। यहाँले देखिरहनु भएको छ। यतिखेर ठ्याक्क हामी निशाने ट्याङ्कीबाट आएको खानेपानी ट्याङ्की स्वस्तिका चौक आइपुगेका छौँ हामी है। यहाँले अब मेयर साहबले पन्जा खेलिसक्नु भएको छ। अहिले यो स्वस्तिका चौकको यो ठाउँमा पनि यसरी सबैजना उखेल्न थालिहाल्नु भएको छ। हेर्दा हेर्दै यहाँ सरसफाइ भइरहेको छ। मेयर साहबले सम्बोधन गर्ने कार्यक्रम बढिरहेको छ सबै।
ल यता आइदिनु, दुईजनाले उखेल्न भयो।
ल
यो झाडु कसले बोकेर आउनु भएको थियो?
आउनुहोस् थोरै केही धन्यवाद भनिराखेर जानु। के अरे साइडमा नबोल्नु, तपाईँ पनि बस्नु, तपाईँ बस्नु। ल साइडमा नबोल्नु होला कोही पनि, प्लिज। थोरै केही कुराहरू भन्नु पर्यो, नबोलिदिनु होला। भरे बोल्नु न, म गइसकेपछि 1 घन्टा बोल्नु। सबैलाई हार्दिक धन्यवाद छ। आज सफा बार 2082 सालको असोज महिनाको 30 गते हामी मङ्गलबारदेखि स्वस्तिका चोकसम्म सरसफाइ कार्यक्रममा बिहान 6:30 को समयदेखि सुरु गरेर यहाँ आइपुगेर समापन गरेका छौँ। सहभागी बन्नुहुने सम्पूर्ण महानुभावहरूलाई, श्रमदाता तपाईँको चाहिँ अभियन्ताहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकार सबैजना, स्थानीय सबैजनालाई। हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो धरान हामी आफैले सफा गर्ने हो। जसरी आफ्नो शरीर आफैले सफा गर्ने हो, हुन त त्यस्तो नानीहरूको त आफैले हामीले गरिदिनुपर्छ, तर अलिक बुझ्ने भएपछि आफैले सफा गर्ने हो हाम्रो शहर। त्यस्तै हाम्रो आफ्नो सहर आफैले सफा गर्ने हो। अब अरूले चाहिँ फोहोर गरेको गरेकै, आफूले चाहिँ सोरेको सोरेकै, आफूले चाहिँ फोहोर गरेको गरेकै, अरूले सोरेको सोरेकै भयो भने त्यसको कुनै मान्यता हुँदैन। फोहोरको कारणले गर्दाखेरि सरसफाइमा ध्यान दिउँ भनेर हामीले चाहिँ नि यो एउटा चेतनामूलक कार्यक्रम गर्दै आएको, अब म निर्वाचित भएर नै गर्दै आएको, कति गरियो गरियो होइन, प्रत्येक बिहिबार लगभग हामीले गरेका छौँ सफाबार भनेर। र सबैजनालाई म सहयोगको अपेक्षा गर्दछु सबैजनाबाट। हामीले खाने चाउचाउको खोल, फ्रुटीको खोल, चुइङ्गमको खोल, भोला गुड्का नखाँदा हुन्थ्यो। अब तर के गर्ने, व्यक्तिको स्वतन्त्रताको अधिकार भन्छ, त्यो भोला भनेको चाहिँ लागु औषध हो भनेर नेपाल सरकारले भनेको पनि छैन, त्यसले गर्दाखेरि मान्छेले खाइरहेको छ होइन। त्यो भोला खानेलाई पक्रिने कानुन पनि छैन, तर स्वास्थ्यको लागि राम्रो होइन, चुरोट राम्रो होइन है। यस्ता कुराहरूलाई चाहिँ नखाँदा हुन्थ्यो, तर खाए पनि त्यो खोल चाहिँ डस्टबिनमा अथवा गोजीमा राख्दा हुने हो क्या। त्यो तपाईँको चाहिँ नि होइन भुइँमा फालेको छ, अझै पनि त्यो छ, तर पहिलाभन्दा धेरै सुधार चाहिँ भएको छ, तर क्लियर भइसकेको छैन। हामी चाहन्छौँ क्लियर होस् भन्ने। त्यसो भएको कारणले हाम्रो प्रयास निरन्तर छ। तपाईँहरू सबैजनाले सहयोग गर्नुपर्छ, सकारात्मक कुरा हामीले गरिरहनुपर्छ, सकारात्मक काम गरिरहनुपर्छ, सकारात्मक सोच विचार हामीमा हुनु जरुरी छ। हाम्रो आफ्नो शरीर मात्रै हामीले सफा गरेर हुनेवाला छैन होइन, हाम्रो सहर बजार पनि हाम्रो सफा हुनु पर्यो, गाउँठाउँ पनि सफा हुनु पर्यो। त्यसका लागि हामी सबैजना सचेत बनौँ, म त्यो अनुरोध गर्न चाहन्छु। र यहाँ यस्ता बालबालिका होइन हरूलाई पनि हामीले चाहिँ नि सिकाउनुपर्छ। यी बालबालिकाहरूले त्यो होइन चक्लेटको खोलहरू टिप्यो भने भोलिदेखि उसले टिप फाल्नु हुँदैन रहेछ भन्ने हामीले भनिराख्नै पर्दैन, उसले सिकिहाल्छ है। त्यसले गर्दाखेरि यस्ता मसिना नानीहरूलाई पनि अब ढुङ्गा त बोकाउनु हुँदैन होइन, ढुङ्गा त बोकाउनु हुँदैन, तर यस्तो कुरा आनी बानी चाहिँ हामीले अहिलेदेखि नै सिकाउनुपर्छ है। म त्यो पनि भन्न चाहन्छु र सबैजनालाई धन्यवाद छ। हाम्रो चाहिँ नि नगर प्रहरीलाई धन्यवाद दिन चाहन्छु, हाम्रो वातावरण महाशाखा सरसफाइ विभागका चाहिँ नि प्रमुख लगायत कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देश सफा बनाउने हो। अब देश मात्रै फोहोर मात्रै टिपेर सफा होइन, सुशासनको पक्षमा पनि हामी सचेत बनेर आवाज उठाउनुपर्छ। भ्रष्टाचार पनि फोहोरै हो देश, घुसखोरी पनि फोहोरै हो, अनियमितता पनि फोहोरै हो है। यी फोहोरहरूलाई हामीले चाहिँ के त भन्दाखेरि हामीले सफा गर्न सक्नुपर्छ, सिक्नुपर्छ। त्यसको लागि हामीले चाहिँ नि आफ्नो होइन आचरणगत कुराहरूदेखि लिएर हरेक कुरा परिवर्तन गर्दै जान सक्नुपर्छ चिज हो। धन्यवाद दिन चाहन्छु सबैजनालाई, यति भन्न चाहेँ। र अब हामी सामूहिक एउटा तस्बिर त्यहाँ खिच्छौँ। नियमित आउनुहुने श्रमदाताले दुईटा टी सर्ट थोरैमा पनि पाउनुपर्छ र एउटा मात्रै टी सर्ट पाउने नियमित श्रमदाता हुनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्नुहोस् अहिले है। र अस्ति हाम्रो चाहिँ माथि त्यो अब धेरै मान्छेहरू भएर नामहरू छुटेको छ, निर्मला लगायतका चाहिँ केही मान्छेहरूको नामहरू पनि हामी अहिले सङ्कलन गर्छौँ, त्यसमा पनि हामी गर्छौँ है त। यति भन्न चाहेँ। नमस्कार छ सबैको, जय होस्, शुभ दिन। त्यहाँ हामी अब तस्बिर खिच्छौँ, तस्बिर चाहिँ आउनु।
दर्शक महानुभाव, आजको यो चाहिँ सरसफाइ अभियान यहाँ सम्पन्न भएको छ। जुन चाहिँ अहिले स्वस्तिका चोकमा आएर यो सरसफाइ अभियान समापन भएको छ। हरेक बिहिबार सरसफाइ अभियान धरानमा हुने गर्छ र सफा बारको यो अभियानको बारेमा मैले आजलाई यति नै जानकारी दिएँ। तपाईँले आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार। स्वच्छ धरान, सफा धरान, जय धरान।